सोमबार यहाँलाई स्वागत छ। नेप्सेमा हिजो तेस्रो राष्ट्र ब्याङ्कको तेस्रो समीक्षामा चाहिँ यो 100मा झारेको थियो, 125बाट त्यो भार चाहिँ 100मा झारेको थियो। अझै पनि के भयो भन्दाखेरि मार्केट बढ्न सकेन। सुरुवाती त्यो न्युजले चाहिँ अस्तिको जस्तै गभर्नर नियुक्तिको न्युजले जस्तै एकछिन चाहिँ वात्तै बढ्यो, यहाँ पनि त्यस्तै भयो, तर अझै माथि चाहिँ जान सकेन, अझै के छ नेगेटिभ भएर बन्द भएको देखिन्छ, नेगेटिभ भएर बन्द भएको देखिन्छ। अझ विशेष कुरा के भन्दाखेरि भोल्युम पनि बढेको छैन, भोल्युम पनि हिजो र आजकोमा खासै फरक छैन र अझ डेथ क्रसओभर भएको छ। यहाँनिर डेथ क्रसओभर भनेको चाहिँ 200 दिनको यो मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेजले चाहिँ क्रस गर्यो भने चाहिँ डेथ क्रसओभर भएको भनिन्छ। यहाँ डेथ क्रसओभर भएको देख्न सकिन्छ। अझै जुम गरेर हेर्दाखेरि चाहिँ यहाँ हेर्न सकिन्छ डेथ क्रसओभर भएको छ। हिजै भइसकेको थियो, अझ पनि त्यसलाई के छ निरन्तरता दिएको छ। यसले चाहिँ भ्यालिडै गरिरहेको छ डेथ क्रसओभरको विषयमा। यो चाहिँ डेथ क्रसओभर चाहिँ मार्केटको लागि नेगेटिभको रूपमा लिइन्छ। यो डेथ क्रसओभर यता पहिला पनि भएको थियो, यो हेर्दा यो पहिला पनि तपाईँको यहाँनिर डेथ क्रसओभर भएर चाहिँ पछि चाहिँ के त मार्केट डाउन आएको थियो। कतिमा आउँदाखेरि भएको थियो भन्दाखेरि 2700तिर डेथ क्रसओभर भएको थियो। त्यसपछि चाहिँ मार्केट सार्प डाउन गएको देखिन्छ। त्यसपछि फेरि गोल्डन क्रसओभर चाहिँ यहाँ भएको थियो। गोल्डन क्रसओभर भनेको चाहिँ 50 दिनको 200 दिनको मुभिङ एभरेज चाहिँ 50 दिनको भन्दा माथि जानु हो। यसलाई चाहिँ गोल्डन क्रसओभर भनिन्छ। यहाँ चाहिँ अहिले डेथ क्रसओभर फेस गरेको छ, नेप्सेले हिजै फेस गरेको हो। अझ इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ केही इन्डिकेटरबाट योभन्दा माथि छ, पोजिटिभ छ, योभन्दा माथि बोलिङ्गर ब्यान्डको यो पोइन्टभन्दा माथि छ, यो पोजिटिभ छ यसले चाहिँ। त्यसपछि गएर आरएसआई हेर्दाखेरि एमएसिडी हेर्दाखेरि के छ, एमएसिडीले सेल दिएको अवस्था छैन, एमएसिडीबाट नेगेटिभ छैन, आरएसआईबाट पनि नेगेटिभ छैन, माथि बढ्दै क्रममा छ, अप ट्रेन्डमा छ। तर अहिले चाहिँ न्युजहरूको केही यो दुईटा न्युज विशेष गरेर एउटा त्यो राष्ट्र ब्याङ्कले फितलो पोलिसी लिनु, सेयर बजार मैत्री पोलिसी लिनु र गभर्नर नियुक्ति हुनु, दुइटै पोजिटिभ न्युज हुँदा हुँदै पनि मार्केट चाहिँ बढ्न सकेको अवस्था छैन, मार्केट अझै बढ्न सकेको अवस्था छैन। आज टप पर्फर्मिङ स्टकहरूको बारेमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै यो ओएमपिएलमा पोजिटिभ सर्किट लाग्न सफल भयो। पोजिटिभमा यो त आइपिओ यो लागेको लागेको छ, 1239मा पुगेको छ। अर्को युएलबिएसएल पनि धेरै बढ्यो। युएलबिएसएलमा चाहिँ तपाईँको 3700मा पुगेको छ युएलबिएसएल। यो चाहिँ बाई सिग्नल दिएको छ, यसमा पनि यो आरएसआई यो भन्दा माथि क्लोज भएको छ। युएलबिएसएल धेरै घटेको स्टक हो, माथिबाट हेर्दाखेरि यो धेरै घटेको स्टक हो। यो चाहिँ अहिले चाहिँ यो लगभग पोजिटिभ भइरहेको देखिन्छ। कहाँसम्म पुग्छ let's see. अरू इन्डिकेटरबाट हेर्दाखेरि पनि यसलाई चाहिँ यसो हेरौँ जस्तो लाग्यो, यसले पनि बाई दिएको छ, पोजिटिभ छ यहाँबाट। आरएसआई पनि के छ बढ्दो क्रममा छ। यो युएलबिएसएल चाहिँ पोजिटिभ छ। अरू चाहिँ यो पनि राम्रो छ, यिनीहरू बढ्न सफल भए। युपिसिएल, बिपिसिएल, बिएनएल यिनीहरू बढ्न सफल भए। टप लुजरमा चाहिँ यो जिएलबिएसएल गुनास लघु वित्त नेगेटिभ सर्किट लाएर बन्द भएको छ। अरू बिएचपिएल पनि घटिरहेको छ लगातार, धेरै दिनदेखि घट्यो। यो आज झन्डै नेगेटिभ सर्किट लाग्यो, हिजो नि 6%ले घट्यो, त्योभन्दा अगाडि नि नेगेटिभ सर्किट लाग्यो, त्योभन्दा पनि अगाडि पनि के छ धेरै डाउन भएको थियो। कहाँबाट डाउन भयो भन्दाखेरि यो हाई पोइन्ट 1300सम्म पुगेर अहिले चाहिँ 858मा आएको छ। यो ठ्याक्कै सपोर्ट जोनमा आएको छ। यो यसमा चाहिँ यसबाट रियाक्ट गर्न सक्छ, के हुन्छ let's see. धेरै कारोबार हुनेमा राधी अझै अप ट्रेन्डमै छ, राधीलाई कसले रोक्ने। राधी छ। एनजिपिएल यो पनि धेरै कारोबार हुनमा सफल भयो। युपिसिएल, केबिएल यिनीहरू चाहिँ धेरै कारोबार भएका स्टकहरूमध्ये परे। यसै गरेर नेप्सेमा फर्क्यौँ। नेप्सेमा फर्किँदाखेरि चाहिँ यसको सबैभन्दा तल जान सक्ने, फेरि यो यता तलतिर आउन सक्छ, बढ्न सकेन भनेपछि फेरि यो तलतिर यहाँसम्म आउन सक्ने सम्भावना चाहिँ देखिरहेको छ। फेरि डाउन गएर अनि मात्रै अब सिधै माथितिरबाट बढ्न नसकेपछि जमिनमा टेकेर फेरि बढ्नु पऱ्यो यसले, कि त यहीँबाट बढ्नु पऱ्यो। यहाँ पनि सपोर्ट छ, योभन्दा अघिल्लोको यहाँ सपोर्ट छ, यहाँभन्दा अगाडिकोबाट सपोर्ट छ, यहाँबाट बढ्नु पऱ्यो। होइन भनेपछि यो तल यो 2600को आसपासमा आएर बाउन्स ब्याक गर्ने सम्भावना छ। अब के हुन्छ यसमा थप अपडेट टेक्निकली केही आयो भनेपछि यहाँलाई डेली अपडेट्स चाहिँ जानकारी गराउनेछौँ। Thanks for watching this video.